छ, अनि धेरैले माया पनि गरिदिएको छन् होइन। अनि त्यसपछि प्लस सामानहरू पनि हल्का कटेको छ, बिकेको छ त्यो मान्छे होइन। त उहाँलाई चाहिँ त्यो घमण्ड छ अहिले चाहिँ। अहिले म जे बोल्दै पनि हुन्छ, मैले बोलेपछि सबैले अँ हो, अँ सत्य नै हो भन्छन् क्या। त्यही भएर म चाहिँ यो भन्छु कि त्यो सिस्टर एक दिन थच्किन्छ साँच्चीकै आफै, तिमी नबोला, ऊ बोलेको बोले गर्छ, एकछिन आफै थच्किन्छ होइन, आफै थच्किन्छ कि त्यो मान्छे। मान्छे धेरै उम्लिएपछि नि पोखिन्छ भन्छ नि एकैचोटि। त्यो केही नदेखेको मान्छे नि एकैचोटि हाई लेभलमा पुग्यो भने त्यो खस्छ क्या माथिबाट। त्यो त्यस्तो हुन्छ क्या, टुप्पोबाट पलाएको भन्छ नि, त्यस्तो हुन्छ कि ओइ। त्यही भएर तिमी चाहिँ केही नबोल, केही नबोल। अहिले तिमी नबोलेरै जित्छौ, कुनै कुनै कुराहरू नबोलेर नि जितिन्छ। हेर, तिमीले कति सम्झायौ, कति के के गर्यौ, अब मानेन। तिमीले मलाई म्यासेज पनि देखायौ होइन, कति म्यासेज देखायौ, कति राम्रोसँग तिमी बोल्यौ। तिम्रो त्यो बोलाइले पनि मलाई यस्तो भएको हो कि ल सम्झना यो कुरामा चाहिँ राइट छ है। अनि उसको म्यासेज र तिम्रो म्यासेज हेर्दाखेरि चाहिँ म चाहिँ हेर, तिम्रो म्यासेजको त्यो नर्मल होइन, नर्मलनेस होइन, तिमी यति झुकेको छौ क्या त्यहाँ, र पनि ऊ चाहिँ यस्तो ठाडो बोलेको छ होइन। अब त्यस्तो बोल्ने मान्छेसँग सकिँदैन क्या, आफै सकिँदैन के, कसम सकिँदैन। म त भन्छु अहिले भन्छु कि अब ल उहाँको बुढा चाहिँ साँच्चीकै पीडित रहेछ, बुढो पीडित रहेछ भन्ने लाग्छ क्या अहिले त कसम। बुढीले चाहिँ त्यति बोल्दिरहेछ, अब बाहिरकै मान्छेसँग यति बोल्न सक्ने मान्छे बुढोलाई कस्तो गराउँथ्यो होला, सासूलाई कस्तो गराउँथ्यो होला, घरमा अरूलाई कस्तो गराउँथ्यो होला जस्तो लाग्छ कि। एकछिन पोडकास्टमा त एकछिन गएर रोइदिने हो भने सबैले साराले ए आँसु देखेपछि ए यो त ल यो त उसै रहेछ, पीडितै रहेछ भनेर धेरै हुन्छन् कि, बुझ्यौ कि नै? त्यस्ता पीडा पाएका नारीहरू नेपालमा धेरै हुनुहुन्छ, धेरैले कतिसम्म मान्छेले भोग्नुपर्छ, त्यो त केही पनि होइन।
लाइफ त मलाई थाहा छैन, थाहा छैन, तर यति कुरा चाहिँ क्लियर कि ब्याटल गर्लाई अहिले स्क्रिप्ट पुरै सुरुबाट अन्तिमसम्म भोइस।
सानो आँखा छ।
मैले यति कुरा चाहिँ के अरे ब्याटल गर्ललाई चाहिँ स्क्रिन भिडियो कल गरेर स्क्रिन अझै उसले ब्याटल गर्लले सुरुमा त अझै के भन्ने नि के अरे उसको तिमी नबोल भनेर भन्नु, अनि त्यसपछि होइन म त एकदम हाँसी हाँसी बोलिरहेको छु हेर त भनेर उसलाई भिडियो कल गरेर सबै मेसेज देखाएको क्या मैले, भोइस मेसेज नै गरेर सुनाएको छु क्या मैले। कहीँ कतै म उसँग झगडा गरेको रिसाएकै छैन क्या, म किन रिसाउने हो र बेकार।
ए त्यस्ता कुरा पब्लिकमा गर्ने, पब्लिकमा यति दोष लगाउने कि घरमा उसले कसरी सहेर बस्यो होला। सहन त सबैले सक्छ कि। ब्याटल गर्लले गएर पोडकास्टमा दिने हो भने प्रत्येक सारा नेपाली रुन्छ कि। ब्याटल गर्ल मैले कसैसँग अझैसम्म मलाई यस्तो भयो भनेर मैले अझसम्म देखाएको छु छैन, तर जुन दिन पालो आउँछ नि म देखाउँछु त्यो बेला, बुझ्नुभयो नि। स्ट्रगल अहिले चाहिँ स्ट्रगल पिरियडमा छु। जुन दिन म अलिकति सफल हुन्छु र म नेपाल जान्छु, मलाई भन्नु पनि भएको छ पोडकास्टमा आउनु बहिनी हाम्रो यताउति भने पनि भन्नुभएको छ, बोलाउनु भएको पनि छ। नेपाल आउँदाखेरि म आउँछु दाइ भनेको पनि छु। पोडकास्टमा गएर होइन मेरो दुःखहरू तपाईँहरूले पोडकास्ट हेर्नुभयो भने तपाईँहरू पनि रुनुहुन्छ क्या, बुझ्नुभयो। मैले यस्तो लाइफ भोगेको छु, सानैदेखि म यति टर्चरमा हुर्केको मान्छे हो होइन। मेरो पनि सानैदेखि डोमेस्टिक भाइलेन्समै म हुर्केको मान्छे हो, बुझ्नुभयो नि। मेरो घरमा पनि डोमेस्टिक भाइलेन्स हुन्थ्यो, त्यस्तो सहेर हुर्केको मान्छे हो म ब्याटल गर्ल, बुझ्नुभयो नि। तपाईँहरूको अगाडि एकछिन हाँस्छ रमाउँछ, तपाईँहरूले देख्नुहुन्छ त्यही 15 सेकेन्डको भिडियो हेरेर जज गर्नुहुन्छ नि तपाईँहरू जति हुनुहुन्छ। मैले जति कसले भोग्यो होला भन्छु क्या मैले। त्यो आफ्नो दुःख आफैले सबलाई बढी नै लाग्छ होइन। अब तर हामीले पनि भोग्यो कि त्यस्ता दुःखहरू सानैदेखि, ए कस्तो कस्तो दुःख, खान नपाएको दुःख त होइन कि अरू दुःख चाहिँ धेरै भोगियो, मानसिक टर्चरहरूदेखि लिएर अरू खान नपाएको दुःख त केही पनि होइन कि, खान पाइँदैन बरु एक छाक नखाम्ला केही भएन, भोक पेट मात्र भोको रहने हो कि, तर मानसिक टर्चरले मान्छेलाई कहाँसम्म पुऱ्याउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा छैन क्या।
कस्तो हुन्छ सम्झना, हजुरको आवाज आएको छैन, मेरो आवाजै आएको छैन।
अहिले आएको छ।
यस्तो भयो क्या, अब म अब कसरी बोलेको तिमीलाई देखाएँ नानी, मैले देखाएको। म त हाँसी हाँसी नै बोलिरहेको, म हिजो बेलुका पनि म हाँसी हाँसी नै बोलिरहेको छु। अब बोल्न दिनु, बोल्न दिनु। अब मलाई कति कुराको तनाव छैन, तर एउटा कुराको तनाव भएको भएको अनि त्यही बेलामा परेको कुराहरू।
अब ठिकै छ, उसलाई अब उसले के भोगो, हामीले नि भोगेका छौँ बाबै, कति भोगेका छौँ, कति भोगेका त्यही मनलाई थाहा हो। रुन कहाँ गएर रुने हो, यसो रुममा नि आमाले मान्छे रोएर एउटा अस्ति एक दिन एउटा कमेडी भिडियो बनाएको, म त साँच्चै रोएको होला भनेर हेर्दै हेर्दै हेर्नै सकिनँ। ए त्यसै त्यसै हाँस्ने भिडियो चाहिँ बनाइदियोस् भनेको थिइन् आमाले। भाइ अब मलाई यो आमाको सास रहन्जेलसम्म मलाई यो चिज गर्नु नै छैन भनेर म आफूले पनि भनेको। कहिले काहीँ पैसाको हुन्छ, कहिले काहीँ मेरो लागि अहिले पैसा एकदम म्याटर गर्छ। मैले पैसा बिना मेरो हस्पिटलमा भोलि आज पैसा छैन भोलि किमो गरिदिनुहोस् है भन्न मिल्दैन, अब त नभए नखाम्ला भन्न त मिल्थ्यो। त्यो अवस्थाबाट गुज्रिरहेको छु म पनि। उसको आफ्नै समस्या होला, उसको समस्या होला, दुईवटा पसल छ। अब व्यापार गर्दा राम्रोको फेला परिन्छ, कहिले नराम्रोको फेला परिन्छ। नराम्रोको फेला परिन्छ। म चाहिँ एकदमै मलाई चाहिँ सपोर्ट गर्ने सबैजनाले एकदमै धेरै माया गर्ने मलाई यहाँ काठमाडौँको साउन्डै आएको छैन,
यस्तो हो कि सम्झना, तिम्रो त्यो मोबाइलमा तलपट्टि स्पिकर छ होला, तल यसरी राख्दाखेरि चाहिँ त्यो स्पिकर छेकिन्छ, त्यही भएर हो।
अहिले आएछ।
अहिले आहा।
के अरे अब उसले उसको पनि यस्तो हुन्छ, ऊ व्यापार गर्ने क्रममा चाहिँ उसलाई धेरै नै ठगेछन् कि ठग्न चाहिँ। अब कुनै कुनै त होलसेलर पनि त काम नलाउने हुन्छन् नि त, उसलाई धेरैले ठगेछन्। ए 20-25वटा सिक्री त जङ्गलमा सुई कहाँ दिदी भन्थिन्। अब त्यस्तो पर्छ कि अब सबैको इन्टेन्सन नियत सफा हुँदैन, अनि सबै त्यस्ता पनि त हुँदैनन् नि, सबै नराम्रा पनि त हुँदैन नि त। म आफू परेँ त्यो भएको भएर मलाई, म आफूलाई धोका भएको भएर एउटाबाट धोका भयो भने त्यो सबैले धोका दिँदैनन् कि, कहाँ सबैले त्यस्तो गर्छन् त नि। कसैले त खोजी खोजी पनि यो बेच्नुहोस् त राम्रो छ भन्ने, मलाई त त्यही भन्नुहुन्छ धेरै जसो दाइ दिदीहरूले त्यही नै भन्नुहुन्छ मलाई। कति मम्मीहरूलाई मम्मी हस्पिटल भएको बेलामा आएर भेट्नुहुन्छ कतिजना, यही गोल्ड प्लेटेड बेच्ने पञ्चधातु गर्ने दिदीहरूले आज म यत्तिको आमालाई लिएर हिँड्न सक्ने तिनै दिदीहरू तिनै दाईहरूले गर्दाखेरि भक्यौँ म। मलाई पञ्चधातुको सामान लिएर जाऊ, 5 लाखको लैजाऊ, कमाऊ, मम्मीको औषधि गर, रहेको पैसा घटाउँदै जाऊ भनेर मलाई जहिले पनि जहाँ पनि साथ दिनुभयो। मैले पनि त्यही चाहन्छु कि उसलाई म त्यही चाहन्छु कि ऊ पनि सबैसँग मिल बहिनी, सबैसँग मिल्नुपर्छ। कहिलेकाहीँ चित्त बुझेन भने, कहिलेकाहीँ त चित्त नबुझेको कुरा पनि मनमै दाबेर बसिदिनुपर्छ क्या, चित्त बुझ्दैन। अनि आफूलाई असर गरेछ भने पर्सनल भन, भेट, ल आऊ तिमी र म पनि भेटौँ, मेरैमा बस्ने गरेर आऊ, आएर कुरा गरौँ, तिमीलाई मैले 2-3 उसमा लिएर जान्छु, राम्रो हुनुहुन्छ उहाँहरू पनि राम्रो हुनुहुन्छ। के अरे भन्दाखेरि चाहिँ कति होलसेलरलाई कन्ट्रोभर्सीको डरले पनि भयो भयो भनेर अब त्यस्तै हुन्छ कि। अब हामी बोलेर भिडियो बनाउने मान्छेलाई त्यस्तै हुन्छ। अब के भन्ने त, अब उसलाई पनि मैले नराम्रो भन्नलाई मेरो भित्र आत्माबाट आएको छैन नराम्रो भन्नलाई, दुःख पाएर गरे होला नि दुःख सबैको। अब एउटाको दुःख भन्ने बित्तिकै अरूको दुःख बिर्सिन चाहिँ हुँदैन क्या। अब मैले मेरो दुःख भन्ने क्रममा चाहिँ अरू त दुःखैमा छैनन् भन्न त भएन नि त, अरू पनि त्यस्तै दुःख। म हस्पिटल जाँदाखेरि म यहाँबाट जाने बेलामा चाहिँ मलाई के हुन्छ नि, मलाई जस्तो दुःख त कसलाई छैन, हस्पिटलभित्र गइसकेपछि म त केही रहन्छु जस्तो लाग्छ क्या मलाई। कहिलेकाहीँ अरूको दुःख नि बुझ्नुपर्छ भन्छु म। अब बहिनीलाई होला केही फ्रस्ट्रेसन होला, केही रिस होला, अब रिस भन्दा पनि अब घरमा अब त्यस्तै होला भने जस्तो कहिलेकाहीँ परिवारमा भने जस्तो भइदिएन भने पनि मान्छे बौलाएर हिँड्छु जस्तो हुन्छ, त्यो पनि होला भन्छु म।
मेरो कमेन्टको रिप्लाई आयो रे, म हेरेर आउँछु है के कमेन्ट रिप्लाई दिए।
अब के भन्ने त, ए ल केही नभन त्यो छोडिदेऊ,
होइन, केही भन्दिनँ।
के नराम्रो भन्नु। अब ठिक छ, दिदी बहिनी नै हुन्, अब भोलि बुझ्ला नि, बुझाउनु सकिएला, केही भएन। मलाई चाहिँ म एकदम उसँग कति बेला पनि मैले सबैसँग मिल भनेर भन्नु मेरो गल्ती हो भने त अब सुधार्नु पर्यो त्यो गल्ती, होइन भने मैले कति बेलै उसलाई नराम्रो तरिकाले त भन्न। बिचमा मम्मीको त्यो कुरा आउँदाखेरि त म एकदम रिसाएको हो। अनि त्यसपछि पनि तिमीले यस्तरी भिडियो नबनाउन नानी, मैले तिमीलाई थाहा छ मैले कसरी लगानी गरेर लिएर आएको, मैले तिमीलाई पठाएको छु भन्दाखेरि चाहिँ अनि केसम्म उसले गरिदियो भने अनि त्यो मैले स्क्रिनसट पठाएँ, त्यो स्क्रिनसट चाहिँ क्यालकुलेटर हानेर डिभाइडेड हानिदियो उसले। ट्यालेन्ट भन्छ त्यसलाई भन्न त, अलि गलत ठाउँमा भयो त्यो ट्यालेन्ट। अनि ठिकै छ, केही नभन्नु उसलाई पनि नराम्रो भन्ने उ गर्ने, उसले पनि राम्रो सामान बेच्छ, ऊ होलसेल पनि गर्छ। कसैलाई होलसेल सामान चाहियो भने पनि बहिनीलाई सम्झिँदा हुन्छ। पञ्चधातुको चाहिँ म गर्छु अलिअलि होलसेल, मलाई होलसेललाई सामान दिन अलि त्यति पुग्दैन। अनि पसल ससल गर्ने कुरामा चाहिँ मलाई चाहिँ मेरो घरैभित्र गोदामभन्दा नि बढी छ, चारवटा पसललाई पुग्ने जति मेरो एउटा कोठाभित्र छ। ठिकै छ, स्ट्रगल फेजमा छु। अब भएछ भने भएछ, नभए खाडी जिन्दाबाद, केही छैन होइन सेयर। होइन भने भएछ नि, सफल भइएला। तर दुःख यी स्ट्रगल यी कुनै पनि चिज चाहिँ धरातल चाहिँ म जहाँ पुगे पनि म बिर्सिन्न। अब अलि पहिला टिकटक चलाउँदा केटकेटी थिएँ, भाइरल हुन पाए हुन्थ्यो भन्ने थियो भने अहिले अलिकति मेच्योर्ड हुँदै गएँ। अब समयअनुसार चल्नुपर्छ। बहिनीलाई पनि नराम्रो नभनिदिनु, कसैले पनि नेगेटिभ कमेन्ट यताउति गरिदिने, हतोत्साहित गराइदिने नगर्नु। हजुरबा बित्नु भएको छ, अलि मान्छे पितृशोकमा पर्दाखेरि चाहिँ अलिकति मान्छेले सोच्न नसक्नु त्यो सबै कुरा स्वाभाविक हो। सफल भइएला, अब नभइए छ त के अरे नि विदेश पासपोर्ट बनाएर ठिक्क छ, थाहा हानिदिइहाल्छ नि, टेन्सनै छैन। होइन भन्न पाइन्छ होइन, आत्तिने होइन, आत्तिने होइन। अब बहिनीले अब सबै चिजहरू बनाउँदै गयो होला। अब पारिवारिक कसैको सफल हुन्छ, कसैको सफल हुँदैन। अब सबै मान्छेले आफै गलत भएर पनि हुँदैन। अब हामीलाई फेरि एकदम हतार केही हुन्छ भने हामी सोसियल मिडियामा कमेन्ट गर्ने मान्छेलाई चाहिँ हतार केही हुन्छ भने बी स्ट्रङ भनेर लेख्न हतार हुन्छ, त्यो हतार नगरौँ। कुनै पनि चिजलाई चाहिँ कसैलाई दोष लाउनुभन्दा अगाडि पनि एक दुईचोटि के रहेछ भनेर यथार्थ कुरा बुझ्नु अलि राम्रो हो जस्तो लाग्छ मलाई। त अलि त्यति ऊ लाग्दैन क्या, म पहिला पहिला जस्तो अलि छैन क्या। म त बहिनीसँग त एकदम राम्रोसँग बोल्छु, अनि बाँकी अरू कसैसँग मेरो केही दुश्मनी भनेर छैन। मुसीसँग दुश्मनी भन्नुहुन्छ, मुसीसँग बिहानभरि फोनमा बोलेको, अनुहार रुगाखोकी ज्वरो आएको थियो त्यसलाई। अब ब्याटल गर्लसँग पनि हिजो आधा रातसम्म ब्याटल गर्ललाई सर्लक्क म्यासेज देखाएको, नानी हेर त भनेर। अब यिनै साथी भइहाले है। अरू मेरो कसैसँग यो गोल्ड प्लेटेड बेच्ने दिदीहरूले झन् मलाई कति माया गर्नुहुन्छ, पसलमा आएर बस, यही कुर्सीमा बस भन्नुहुन्छ मलाई है। म आज यहाँ छु, मैले मेरो मेहनत त छँदैछ कि सँगसँगै मलाई सामान दिने दाइ र दिदीहरूको त एकदमै एकदमै ठुलो हात छ, पुरै हात उहाँहरूको छ, पुरै हात उहाँहरूको छ। मलाई पैसा नहुँदाखेरि बहिनी के अरे तिम्रै मुख हेरेर हामीले सामान तिमी बेमानी गर्दिनौ, सामान बेच तिर भनेको भएर सामान लिएर आउन आँट आयो, नभए आमा बिरामी लिएर हिँड्दाखेरि लाख लाख खर्च गरेछ, अनि कहाँबाट आँट आउँथ्यो त मलाई नि। अनि मैले त्यही भएर त्यही मलाई जस्तै गरेर आऊ बहिनी भनुन् निर्मलालाई पनि म त्यही चारुसँग म्यासेज मैले भनेको भने उसलाई हो, उसले एउटा भनेको चाहिँ के हो भने कति म्यासेज गर्नुभएको छ, अँ मैले म्यासेज एकदम गरेको छु, कहिलेकाहीँ जिस्क्याउन मलाई थाहा थिएन हजुरबा बितेको 5 दिन भयो बिहार छ, मलाई त हजुरबा बितेको प्रोफाइलै हेरेको थिइनँ कि, मैले ब्लग हानेको थिएँ नि त। अनि झ्याप्पै भिडियो आयो अनि ट्याक्कै उसको प्रोफाइल नहेरिकन भिडियो बनाएँ, त्यो चाहिँ एउटा गल्ती भयो मेरो। पितृशोक परेको बेलामा चाहिँ बोल्नु हुन्थेन। अनि त्यसपछि चाहिँ मैले सबैको प्यारो बन्नुपर्छ नानी भनेको क्या। अब बाँकी त त्यस्तै हो, बाँकी त अब उसलाई चाहिँ थाहा होला, अब बाँकी सबै कुरो उसैले बुझेको छ, मलाई त ऊपर त केही गुनासो नै छैन, के गुनासो हुनु। अनि अर्को कुरा घरमा बुवा आमालाई फोन गरेर थर्का, कहाँ थर्काउनु, बुवा आमालाई थर्काउनु भने त म नर्कमै जानु हो नि भने, त्यस्तो त किन गर्छु र। उसको बा आमा एकदम राम्रो मान्छे, तिमी र ऊ छोरी जस्तो हो भनेपछि मैले कुनै पनि चिजमा उसैलाई पोलाइटली बोलेपछि बहिनी मैले पनि आफूले पनि बुझ्नुपर्ने थियो, अझै आफैले पनि एक ठाउँमा त सरी पनि भने मैले, आफैले बुझ्नुपर्ने थियो तिमीले त्यस्तो दुःख पाएको मान्छे पोडकास्टमा गएर बोल्यौ रोयौ, के अरे मैले नि तिम्रो लागि सपोर्टै गरेर भिडियो बनाउनु पर्ने थियो, सरी बहिनी भनेर उसलाई भने। त्यो मेरो गल्ती होइन, म ऊप्रतिको इज्जत हो, मलाई चाहिँ त्यो उस लाग्दैन। मैले अझै हिजो नि के भने कन्ट्रोभर्सीले कहिलेकाहीँ व्यापारलाई एकदम धेरै असर गर्छ बहिनी। मैले पहिला पनि भने झगडा गऱ्यो भने झगडालु रहेछ मान्छे भन्छन्, व्यापार गर, दुई दुईवटा पसल खोलेको छौ, कति भाडा तिरेको छौ, भाडा नि मस्तै होला, भाडा पनि मस्तै होला, भाडा तिर्ने पैसा नि जम्मा गर्नु पर्यो, स्टाफ होला अनि स्टाफलाई दिनु पर्यो, व्यापारमा ध्यान देऊ, कुनै चिज चित्त बुझेको छैन भने पर्सनल्ली भन, अनि हुन्छ कि हुँदैन इन्क्वायरी गर, एउटाले तिमीलाई ठग्यो बाँकी सबैले ठग्छन् भन्ने हुँदैन भनेर म एकदमै धेरै बोलेको हो। अब बाँकी अब म बोल्दिनँ, अब म चाहिँ बोल्दिनँ। मलाई चाहिँ एकदम म पढ्नु पऱ्यो, मेरो यहाँ जिरो भइसक्यो, माइनसमा आइसकेँ म यहाँ पढाइमा।